भक्तपुरको चाँगुनारायण नगरपालिकाका विकास निर्माणका कार्यले तीब्रता पाएको छ। उपभोक्ता र बोलपत्र मार्फत सूचना प्रकाशित गरी नगरपालिकाले 9वटै सडक खण्डको निर्माण कार्य जारी राखेको छ। सडक सँगसँगै खानेपानी, विद्युत, शिक्षा, स्वास्थ्य लगायतका विविध क्षेत्रमा पनि कार्यक्रमहरू अगाडि बढिरहेको नगरपालिकाले जनाएको छ।
दुईटा प्रक्रियाबाट विकास निर्माणका काम हुन्छन्। त्यो अनुसार ठुला पूर्वाधारका कुराहरू मैले अगाडि पनि यहाँलाई निवेदन गरेँ। 9वटा सडकका कामहरू अगाडि बढिरहेका छन् र यो एक दुई दिनभित्रमा सम्झौता भएर कार्यान्वयन हुन्छ र उपभोक्ता समितिहरू प्रत्येक वडाबाट गठन भएर आइरहेका छन् र उपभोक्तासँग सम्झौता भएर सडक, खानेपानी लगायतका कामहरू अगाडि बढ्छ।
नगरपालिकाले महिला सशक्तिकरण गर्न र आत्मनिर्भर बनाउनका लागि विभिन्न सिपमूलक तालिम समेत सञ्चालन गर्दै आएको छ। सिपमूलक तालिमले महिलालाई स्वरोजगार बन्न सहयोग पुग्ने अपेक्षा नगरपालिकाले लिएको छ।
हामी महिला आन्दोलनमा काम गरिरहेको, जब म 54 सालको पनि जनप्रतिनिधि थिएँ वडामा, दुर्गाकोट 5 नम्बर वडाको जनप्रतिनिधि महिला सदस्य थिएँ। अब त्यति बेलादेखि नै आफू काम गरिरहँदा, महिलाको माझमा गएर बोलिरहँदा त्यति बेलाको देखुन महिलाहरूलाई जाँड रक्सी मुक्त बनाउने त्यो क्षेत्रमा आफूले काम गरेको, आफूले ती जाँडका घ्याम्पा घोप्ट्याउँदै हिँडेको, त्यहाँ महिलाहरू पीडित भएर महिलाहरूले दुःख पाएको आफूले हेरिरहन नसक्दा नसक्दै पनि त्यो काम गर्दै गर्दै आउँदाखेरि उहाँहरूले अब महिलाहरूकै बिचबाट म अब उपमेयर भएर जितेँ, महिलाहरूको माझबाट आइयो होला जस्तो आफूलाई अनुभव लाग्छ, किन महिलाहरूको त्यो काम।
पूर्वाधार विकास गरी नगरवासीका समस्यालाई सम्बोधन गर्दै जाने अठोट चाँगुनारायण नगरपालिकाले लिएको छ।